जुकुनी आलुको साथमा हरियो भटमास मिसाएर तरकारी लेदो लेदो बनाएर पकाउनु पर्छ हैन। अनि त्यसपछि चाहिँ रोटीसँग खानको लागि त A1 को तरकारी बन्छ हैन त। भातसँग ढिँडोसँग पनि खान मिल्छ हैन, तर रोटीसँग चाहिँ मलाई बेला बेलामा गेडागुडी कुटुक्क टोकेर एकदमै दामी लाग्छ। टक्क जुकुनी पखालेर काट्ने हैन। अनि त्यसपछि आलु र भटमास अलरेडी रेडी गरिसकेकी छु। अब तेल तात्न सुरु भइसकेको छ। त्यसपछि मैले चाहिँ 5 फोरन फुर्र फुराएँ। त्यसै गरी सुकेको खोर्सानी, अब अलिकति प्याज ओइरिन्छु। अब यो प्याजको कलर चेन्ज भइसकेपछि चाहिँ आलु पनि यति बेला नै राखिदिन्छु। आलुलाई पनि एकैछिन भुट्ने हैन। अनि धेरै बेर भुटिरहनु पनि पर्दैन, किनभने यो आलु चाहिँ पुरै फतक्कै गलेको मिठो हुँदैन हैन। त्यही भएर यतिको भुटिसकेपछि मैले चाहिँ सरर जुकुनी ओइरिएँ, सँगसँगै हरियो भटमास, त्यसै गरी राम्रोसँग पाकेको टमाटर, स्वादअनुसार नुन, बेसार। अब आफूलाई चाहिँ के के मरमसलाहरू राख्न मन लाग्छ सबै थरी एकैचोटि राख्ने। मैले कुटेको अदुवा लसुन, त्यसै गरी जिरा धनियाँको धुलो, यसमा चाहिँ अलिकति गरम मसला पनि मिसिएको छ। घरमा नै बनाएको मसला युज गर्दा चाहिँ अब तरकारीको स्वाद नै छुट्टै हुन्छ हैन। यो मसलाको रेसिपी चाहिँ मैले अलरेडी पोस्ट गरिसकेकी छु, यदि हजुरहरूलाई चाहिन्छ भने स्क्रोल गरेर हेर्न सक्नुहुनेछ। अब सबै मरमसला सबैतिर लाग्ने गरी चलाइसकेपछि जब जुकुनीको सबैतिर नुन लाग्न सुरु भइसकेपछि त ल हेर्नुहोस् त पानी निस्किन सुरु भइसकेको छ। जुकुनी पाक्ने पानी चाहिँ जुकुनीले नै बोकेको हुन्छ। त्यसै गरी आलु अनि हरियो भटमास पनि एकछिनमा नै पाकिहाल्छ। म चाहिँ नछोपिकन मजासँग चलाई चलाई पकाउँछु अनि यसरी बनाएको तरकारीको स्वाद नै छुट्टै लाग्छ। कति धेरै पानी निस्किसकेको छ। अब यसलाई चाहिँ मजाले सुकाइसक्दा चाहिँ यो जुकुनी पनि राम्रोसँग पाक्छ। त्यसै गरी भटमास अनि आलु हेर्नुहोस् त, हेर्दा हेर्दै जुकुनी त लगभग लगभग पाकिसकेको छ। यदि हजुरहरूलाई जुकुनीको बाहिरको बोक्रा मन पर्दैन भने चाहिँ खुर्किएर फाल्न सक्नुहुन्छ। मलाई चाहिँ मनपर्छ हैन। कलिलो कलिलो हुन्छ, पाकिहाल्छ, अनि किन फाल्नु भनेर म चाहिँ राम्रोसँग पखाल्छु। त्यसपछि सुई सुई काट्छु अनि पकाउँछु। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। अब राम्रोसँग खुन्ने। जुकुनी हरियो भटमास र आलुलाई सिठी लगाएको भन्दा चाहिँ यसरी नछोपिकन पकाएको स्वाद नै छुट्टै हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ? आफूलाई अझै पिरो खान मन लाग्छ भने चाहिँ हरियो खोर्सानी मसिनो गरी काटेर माथिबाट छर्न पनि सकिन्छ। मैले चाहिँ दुईवटा सुकेको खोर्सानी पड्काइसकेकी छु, त्यो पिरो छ हैन। अनि त्यसै गरी अदुवाको पिरो पनि अलिअलि आउँछ अनि ठिक्क हुन्छ। हेर्नुहोस् त आलु पनि पुरै गलेको छैन अनि यो जुकुनी पनि राम्रोसँग पाकिसकेको छ, भटमास पनि राम्ररी पाकिसकेको छ। अब म यसलाई चाहिँ एउटा भाँडामा खन्याउँछु। ल हेर्नुहोस् त कति राम्रो देखिएको छ, हेर्दै खाउँ खाउँ लाग्दो छैन त। जुकुनी चाहिँ हजुरहरूले अझै खुड्न सक्नुहुन्छ। हजुरहरू कसरी बनाउनुहुन्छ मेरो त।